तेरी नजरों ने दिल का किया जो हशर असर ये हुआ।
अनि 500मा चढ्यो बेकारमा। बियर खाएर पुरा रोइला पारामा चिलमा फिल हान्दै बसिरहेको थिएँ। ल 500मा चढ भनिदियो, चढेँ। अनि गाइस ल भयो। म चाहिँ यहाँ
उहाँ त्यसरी तर्दा रहेछ हेर्नु त।
यो कहाँ अरे यो राप्ती खोला र नारायणीको बिचमा हामी यहाँ बोट के अरे डुङ्गा तरिरहेको छौँ।
त्यो हिँडेर चढेको गहिरो रहेछ त फेरि। यहाँ आइज गहिरो भएको, यहाँ त गहिरो छ।
हेर्नु न घाम लास्ट ए घाम छ यहाँ। ओहो
हेर्नु त, छाता त तँ गर्दा ल्याएर रहेछ नानीले।
गाइस हेर्नु त यस्तो गर्मी छ, पसिना आमामामा के गरेर हिँडिरहेको छु म यहाँ।
उता तलतिर जान पाइन्छ।
हाम्रो ग्याङहरू उता बस्नु भएको छ होइन, म एक्लै यता छु।
हजुर, गाइड चाहिन्छ, गाइड।
पोखराको फेवातालमा लामो लामो डुङ्गा।
गाइड भनेको एउटा मान्छे चाहिन्छ क्या गाइड।
यिनीहरूको छाता बगाइदिउँ, 300 रुपियाँ त यहीँ जान्छ।
अझ एउटा मान्छेले
यता हेर्नु सबैजनाले। ल लौरीजी हेर्नुहोस्।
तपाईँ पनि देखिनु न,
कमल फुल कता पाउँछ र?
Hello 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 hello.
कमल फुल उहाँ जानुपर्छ, ऊ के भन्छ, ऊ देवताल, देवताल।
उमा जानुपर्छ यहाँ बाटिकामा,
देवताल भनेको कता?
भित्र।
बाटिका के यो जङ्गलभित्र।
हजुर।
गाइज यो चाहिँ चितवन दिव्यानगरको यो पार्क खै यो भर्खरै बन्दैछ है। हामी चाहिँ आज फर्स्ट टाइम आएको, यहाँ चाहिँ बन्दैछ होइन। यता यता यस्तो छ यो चाहिँ।
गुरु रिम्पोछेको मूर्ति रहेको छ। हजुरहरूलाई थाहा हुन्छ गुरु रिम्पोछे भनेको के हो भन्ने कुरा होइन। उहाँको हेर्नुहोस् त्रिशूलाकारको उहरू छन्, शक्तिको प्रतीक हो। शान्ति मात्र होइन शक्ति पनि हुनुपर्छ भन्ने कुराहरू यसले मेसेज प्रदान गरेको छ। दुईतिर हेर्नुहोस् होइन, उहाँलाई
त्यहाँ दुईतिर त्यहाँ छन्, यहाँ महारानी यहाँ छ।
यहाँ महारानी पनि यहाँ आइसक्नु भएको छ। महारानीज्यू गुरु रिम्पोछेको चाहिँ दर्शन गर्नको लागि यहाँ चितवनको यो दिव्य नगरमा आइसक्नु भएको छ र उहाँलाई चाहिँ सबैले चाहिँ सम्झाउने हुनुहुन्छ गुरु रिम्पोछे भनेको के हो, कस्तो हो भन्ने कुराहरू होइन। शान्तिको प्रतीक मात्र होइन कि शक्तिको प्रतीक पनि हो भन्ने कुराहरू होइन। शत्रु नाश, नराम्रो कुरा, नेगेटिभ कुराहरूलाई पनि नाश गर्ने हो र शान्ति प्रदान गर्ने हो हाम्रो गुरु रिम्पोछे। हेर्नुहोस्, सबैले दर्शन गर्नुहोला।
चौरामा यस्तो गैँडा हिँडिरहेको छ। ओ my God, हामी गैँडाको अगाडि छौँ। यहाँ गैँडा हिँड्दैछ। हेलो ओए गाइज, गाइज चौरामा गैँडा यसरी हिँडिरहेको छ। गैँडा उता, म यता। ओहो डहन पल्टेर हिँडिरहेछ। चौराको डहन हो क्या हो गैँडा। गैँडा उता, म यता। गाडीले छेकिदियो। खैया